म भन्छु निनाचन्द्रजीले चाहिँ मेयरको पदमा उठेर आफ्नो योग्यता, आफ्नो अनुभवलाई त्यहाँबाट साट्न सक्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
अहिले हजुरले मात्रै होइन कि धेरै व्यक्ति, अन्य दलका व्यक्तिहरूले पनि अलिक बौद्धिक लेभलले चाहिँ निनाचन्द्र जतिको धरानमा उपयुक्त पात्र छैन, मेयरको लागि चाहिँ एकदमै योग्य व्यक्ति, त्यो किन भनिराखेको जस्तो लाग्छ हजुरलाई सर? धेरैले अहिले भनिराखेको छ कि उहाँलाई।
होइन, यस्तो छ, अब विगतमा काङ्ग्रेसको मेयर हेरियो, एमालेको धेरै मेयरहरू हेरियो, नयाँ सोच भएको अनुहार धरानेहरूले खोजिरहेको छ। धरानलाई केन्द्रले पनि बहिष्कृत गरिरहेको छ, केन्द्रले, स्थानीय प्रदेश सरकारले पनि त्यति चासो नदिएको कारणले गर्दाखेरि मलाई लाग्छ सबै कुरा बुझ्ने, सबै कुराको मूल्याङ्कन गर्न सक्ने, योजनाहरूलाई सही ढङ्गले परिचालन गर्न सक्ने र स्थापना गरेर परिचालन गर्न सक्ने व्यक्तिको खाँचो देखिएको छ। पोलिटिकल पार्टीबाट आएका मेयर उपमेयरहरू चाहिँ खालि पैसा कमाऊ। सुधार नेपालले लगभग 30-35 वटा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। निनाचन्द्र राईको आफ्नो व्यक्तिगत पकेटबाट खर्च भएको पैसाले उहाँले बिहोरिराख्नु भएको छ। कति गर्ने हो?
भनेपछि राजनीति चाहिँ आम्दानी सहितको गर्नु पर्यो होइन सर?
राम्रा नै हुनु पर्यो। योग्य निनाजी देखिएको कारणले गर्दा धरानीहरूले निनाजी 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 भनेर चाहिँ अहिलेको सन्दर्भमा अन्य पार्टीका मेम्बरहरूभन्दा यो सुधार नेपालका अध्यक्ष जसले चाहिँ आफ्नै पकेटबाट यत्रो लगानी गरेर धरानमा सुधार कार्य गरिरहेको छ भने यो व्यक्ति उपयुक्त हुन सक्छ भन्ने चाहिँ मूल्याङ्कन गरेर उहाँलाई चयन गरेको। मैले बारम्बार भनिरहेकै छु, उपयुक्त व्यक्ति भनेको निनाजी नै हो।
तपाईँ जतिको आम्दानी पनि भएको, ज्ञान पनि भएको, आर्थिक रूपमा पनि सक्षम अनि बौद्धिक रूपमा पनि सक्षम, तपाईँ इन्टेलेक्चुअल रूपमा पनि फाइनेन्सियल रूपमा पनि फ्रिडम भएको व्यक्ति, यस्तो व्यक्तिहरूले चाहिँ पोलिटिक्समा पनि आइदिए हुन्थ्यो भन्ने शुभेच्छुकहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। अहिलेको लागि सामाजिक संस्था सामाजिक काम गर्दाखेरि चाहिँ राजनीतिमै आउनुपर्छ भन्ने पनि होइन, तर सामाजिक काम गर्ने मान्छे कुनै न कुनै बेला राजनीतिमा आउनु पर्यो भने समाजमा भिजेको हुनाले सजिलो चाहिँ हुन्छ होला। जो शुभचिन्तकहरूले हामीलाई राजनीतिमा आए हुन्थ्यो भन्ने छ भने त्यो चाहिँ हाम्रो लागि सौभाग्यको कुरा, उहाँहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। राजनीतिक रूपमा अगाडि बढ्ने हो भने चाहिँ उहाँहरूसँग सरसल्लाह पनि गर्छौँ र उहाँहरूको राय सल्लाह सुझाव लिएर मात्रै हामी अगाडि बढ्छौँ, अन्यथा हामी एक्कासी एक्लै चाहिँ अगाडि बढ्दैनौँ।
सुधार नेपालको नाम अहिले जसरी सुपर हिट तरिकाले आइरहेछ नि, अध्यक्षको नाताले यसको बारेमा तपाईँको टिप्पणी के छ?
हजुर। हामी सामाजिकता भएको हुनाले समाजले हामीलाई चिन्छ, व्यक्तिभन्दा होइन, समाजले संस्थालाई चिन्छ। त्यसो भएको हुनाले पनि उहाँहरूले हामीलाई रिकमेन्ड गरेको हुनुपर्छ। र अर्को कुरा चाहिँ हामीले केही समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, अनियमितता र भ्रष्टाचारलाई निर्मूल पार्ने हिसाबले हाम्रा अभियानहरू अगाडि बढिरहेका छन्। त्यस कारणले पनि उहाँहरूका मुद्दाहरूसँग रिलेटेड कुराहरूमा पनि हामीले चासो र चिन्ता व्यक्त गरिरहेका छौँ, अध्ययनहरू गरिरहेका छौँ। त्यसै कारणले पनि हुनसक्छ कि उहाँहरूले हामीलाई सम्झिराख्नु भएको छ। यो अत्यन्तै पोजिटिभ कुरा हो। हामीले आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो योग्यताले भ्याएसम्म हामीले तपाईँहरूको समस्यामा सरिक भएर तपाईँहरूका समस्याहरूलाई समाधान गर्ने हरदम प्रयास गर्छौँ।
छोटो समयमा एक वर्षमै यति धेरै चर्चा पाउनु सुधार नेपालले के जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ एउटा हामीले जो टिमवर्क गरिरहेछौँ र त्यसमा हाम्रो टिममा पनि विशेष गरी हाम्रा शुभचिन्तकहरूले चाहिँ हामीले साथ दिइराख्नु भएको छ र जति शुभचिन्तकहरूले साथ दिइराख्नु भएको छ त्यति नै हामी चाहिँ अगाडि बढ्नका लागि प्रेरणा मिलिरहेको हुनाले हामी अगाडि बढ्नलाई कोसिस गरिरहेका छौँ। त्यही भएर पनि हुनसक्छ हामी अलिकति अरू सामाजिक व्यक्तिहरूले या समाजमा नागरिकहरूले जस्तै पीडामा भएका, समस्यामा परेका नागरिकहरूले हामीलाई सम्झिराख्नु भएको छ। मेरो चाहिँ बुझाइमा त्यही रहेको छ। हजुर,
यो सामाजिक क्षेत्रमा काम गर्नलाई अथवा समाजसेवा गर्नलाई त भोको पेटले त राष्ट्रिय गान र भजन त गाउँदैन होइन सर?
गाउँदैन। हजुर,
र तपाईँले चाहिँ आम्दानी सहितको समाजसेवा गरेको हुनाले पनि तपाईँलाई चाहिँ धेरैले मन पराएको सुधार नेपाललाई भन्ने पनि छ सर।
सायदै त्यो चाहिँ मेरो लागि सौभाग्यको कुरा हो, मेरो सौभाग्यको कुरा हो। सकेको भूमिका खेल्ने अथवा केही गरी सकारात्मक कामहरू गर्नका लागि भूमिका खेल्ने कोसिस चाहिँ गरिराखेका छौँ। हजुर।
सुधार नेपालको अध्यक्ष मेरो भाइ निनाचन्द्रज्यू अब आउने समयको चुनावमा यो उपमहानगरपालिका धरानबाट मेयरमा पनि जित्नुपर्छ। यही भाइटिकाको दिनको म आशीर्वाद चेलीको तर्फबाट दिन चाहन्छु। तपाईँले जित्नुपर्छ भाइ, तपाईँलाई मेरो शुभकामना। यो नगरपालिकाको आउने चुनावमा तपाईँले जित्नुपर्छ जसरी पनि।
यो भाइ टिकाको दिन मेरो आशीर्वाद भाइलाई है, म आउँछु।
हजुरको पार्टीले मान्ला कि नमान्ला फेरि उहाँलाई नगर प्रमुख?
किन मान्दैन? सबैजना एकता भएर जानुपर्छ अनि मात्रै जित हुन्छ। हामी सहकार्य गरेर जानुपर्छ र त्यो वातावरण बनाउनुपर्छ। म बनाउँछु एनी how.
भोलिको हर्क साम्पाङ पछिको नेता नै उयो हो कि झलझली सम्झिराखेको छ भने हाम्रो निना चन्द्रजीलाई छुटाउनै हुँदैन उहाँलाई।
स्ट्याटस पनि लेख्नु भएको थियो, अबको मेयर चाहिँ निनाचन्द्र भनेर पुरानो टिमहरूले कुराहरू उठाउँदैछ,
एकदम मेरो चाहिँ म अहिले पनि त्यो मान्छे देखेको छुइनँ मैले धरान, त्यतिको हिम्मत जसरी हर्क साम्पाङले गर्नुभयो अर्को छैन। यहाँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा जति नै केन्द्रीय नेता हुँ भनेर ऊ गरे तापनि धरानको लागि योग्य मान्छे भनेको मैले भोलि उहाँ त्यो ऊ हुनुभयो भने म भोट पनि मेरो हृदयदेखि नै उहाँलाई दिन्छु भन्ने छ। उहाँ नै हो एउटा योग्य मान्छे, अर्को मान्छे निक्लेको छैन, सबै पार्टीबाट परिचालित छन्। हेर्नु, आर्थिक रूपले पनि हाम्रो निनाचन्द्रजी सवाल हुनुहुन्छ, उहाँको हरेक जान पहिचान कानुनी कुराको पनि ज्ञान छ उहाँलाई र भोलिको आवश्यकता भनेकै निनाचन्द्र राई हो, सहकार्य गरेरै जानुपर्छ।
त्यसमा तपाईँको पनि पहल कदमी हुन्छ।
एकदम एकदम मैले त अहिले पनि कति साथीहरूलाई जोड्न खोजिरहेको छु कि राम्रो एउटा सल्लाहकारकै रूपमा राखेर भए पनि उहाँलाई बाहिर त जानै दिनु हुँदैन भन्छु। उहाँले अहिले कुनै संस्था, सुधार नेपालको संस्था, राम्रो संस्था चलाइराख्नु भएको छ। तपाईँको साँच्चै भन्नुपर्दा मैले चाहिँ लागेको भोलिको हर्क साम्पाङ पछिको नेता नै उयो हो क्या। उहाँमा शालीनता, त्यो भद्र स्वभाव होइन, सर्वगुण नै छ क्या उहाँमा। त्यो भएको कारणले अब सबैलाई समेट्नुपर्छ भनेर त मैले अस्ति पनि भनिरहेको छु।
दुख्नु चाहिँ दुखेको छ, अब दुखाइ त सहनु पर्यो, निको त हुन्छ नै होला। हरूकोबाट धेरै उहाँ म लडेको भोलिपल्ट पनि आएर मलाई 2000 दिनुभएको छ यहाँ भाइले होइन, त्यसमा धेरै धन्यवाद छ। मलाई खानु ओर्नुमा त्यसमा धेरै धन्यवाद छ तपाईँलाई है भाइ। अब नाना छु नि, अब के गर्नु, त्यस्तै हो। मेरो काकाको छोराले त्यसरी नगरेको भए म यो यत्तिकै म यसरी नै सडिन्थेँ होला जस्तो लागेको थियो। मेरो दिदी र काकाको छोरा दुईटा दिदी र भाइले गर्यो। सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। म लीला तामाङको तर्फबाट मलाई यसरी सहयोग पठाउनु भएकोमा मेरो ढाडको उपचार राम्रै भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते, म इन्द्र तामाङ, सुधार नेपालको आजीवन सदस्य। हामीले लीला तामाङ दिदीको लागि भनेर उपचारको लागि जम्मा जमी उठेको 1,63,450 रुपियाँ पैसा उठेको थियो। सबै तपाईँ सहयोगी मनहरूले दिनुभएको। यसमा हाम्रो 1,63,450मा हामीले खर्चहरू 1,64,100 रुपियाँ खर्च भएको थियो। त्यसमा दबाईहरू, स्टिलहरू, त्यो सबै कुरा गर्दाखेरि त्यसमा हामीहरूलाई देश विदेशबाट पठाउनु भएको दाताहरूको नाम सरर भनिहाल्छ। यसमा उहाँको भाइहरू हुनुहुन्छ दुबईबाट 50,000 2,000 भाइबाट, अनि दिदी शान्ति तामाङ बहिनी हङकङबाट उहाँ 35,000, अमृता तामाङ बेलबारी मोरङ 1बाट 2,000, जुना तामाङ बेलबारी 2बाट 1,000, शेरबहादुर भाइ मलेसियामा जुन हाम्रो उदयपुर बरबटेमा हुनुहुन्छ उहाँले 3300, भतिजी हुनुहुन्छ उहाँ दिदीकै भतिजी कुवेतमा हुनुहुन्छ उहाँले 2,000 पठाउनु भएको छ। अनि प्रकाश तामाङ सोल्टी जुन जापानमा हुनुहुन्छ हाम्रो सोल्टी चाहिँ उहाँले 2510 उहाँहरूको परिवारको नाममा भनेर पठाइदिनु भएको छ। अनि हाम्रो विकास लिम्बू चाहिँ अहिले चाहिँ तेह्रथुम निवासी, उहाँ कोरियामा हुनुहुन्छ, उहाँहरूको साथीहरू 6-7 जना साथीहरू मिलेर चाहिँ 12,835 रुपियाँ पठाइदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। अनि हाम्रो भाइ उदयपुर मैना मैनी निवासी भाइ मौसम तामाङ उहाँले 5,000, जीवन तामाङ उहाँहरू दाजुभाइ हुनुहुन्छ उहाँले पनि 5,000, सुभा दिदी धरान 19बाट चाहिँ उहाँले 10,000 सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो रमेश खड्का दाई दुबई पुलिसमा हुनुहुन्छ उहाँले 2,000, पवित्र राई बाङ्गेमा उहाँ बहिनीबाट 2,000, शारदा मिस धरान 20 उहाँ विष्णु पादुका स्कुलबाट उहाँले 500, अनि हाम्रो दत्त लिम्बू मामा धरान 15बाट उहाँले 4,000 हामीहरूलाई हस्पिटलमा भेटेर दिनुभएको छ। अनि आशिष रोइन भाइ धरान 8 उहाँले 2,000, रिजन तामाङ भाइ हाल दुबईमा हुनुहुन्छ उहाँ बरबटे उदयपुर बरबटे बस्नुहुन्छ उहाँले 1,150, अनि किरण तामाङ हाम्रो धरान 15 मामाचोक निवासी भाइ उहाँले 1,000, चन्द्र तामाङ भदै उहाँ दुवबी कुसामा हुनुहुन्छ उहाँले 1,000 हालिदिनु भएको छ। किसान श्रेष्ठ धरान 12 चत्र लाइनबाट उहाँले 500, अनि भोला काजी राई कतारबाट हुनुहुन्छ उहाँले हामीलाई वाट्सएपमा सम्पर्क गरेर 3955 रुपियाँ 65 पैसा, अनि सागर बराइली भाइ धरान 8बाट अस्तिको दिन उहाँले 1500 हालिदिनु भएको छ। अभियन्ता सरिन तामाङ दिदीले होइन उहाँले पनि चाहिँ 30,000 हामीहरूलाई चितवन जानुभन्दा अगाडि हामीहरूलाई सहयोग गरेर जानुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र हाम्रो गाउँबाट पनि हाम्रो दाजुहरूले, हाम्रो उदयपुर मैना मैनीबाट दाजुहरूले चाहिँ जम्मा जम्मी 15,000 उहाँले पनि पठाइदिनु भएको छ।
उताबाट
अनि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। उहाँहरूको सहयोग नपाएको भए आज चाहिँ दिदीको चाहिँ यसरी उपचारमा सम्भव थिएन।
ए हजुर हजुर हजुर।
तपाईँहरू विदेश विदेशमा हुने सम्पूर्ण साथीभाइहरू सबै दिदीबहिनी दाजुभाइहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब यसमा अहम भूमिका खेल्नुहुने चाहिँ हाम्रो सुधार नेपालको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ निनाचन्द्र राई होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यदि उहाँको पनि साथ सहयोग, उहाँले चाहिँ सुरुमा यसरी गर्नुपर्छ हामीले भनेर चाहिँ यो उहाँले नभन्नु भएको भए, यसरी गरेर नगर्नु भन्नुभएको भए चाहिँ आजको दिनमा यो हामीहरूले यो काम गर्नु चाहिँ एकदम सफल हुने थिएनौँ जस्तो लाग्छ।
हजुर हजुर
उहाँले हरेक कुराहरूमा सहयोग गर्नुभएको छ। उहाँदेखि लागेको खर्चहरू अगाडि जुन हामीसँग यो रकम नआउँदाखेरि लगभग उहाँले 12-14 हजार जति चाहिँ आफ्नै ऊबाट त्यसमा चाहिँ अब उहाँले हालिदिनु भएको छ।
हजुर
त्यतिखेर चाहिँ हामीसँग रकम थिएन। उठेको 1,63,450 हो, खर्च चाहिँ 1,64,100 खर्च भयो। अनि त्यसमा चाहिँ हामीहरूले 10,000 चाहिँ उहाँहरूलाई नै, उहाँ बिरामी दिदीहरूलाई नै 10,000 दिएको छौँ होइन।
हजुर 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 खाने खर्चहरू।
त्यसमा यसबाट चाहिँ अब हामी र यहाँहरू सबैजनालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीहरूले यसरी चाहिँ हामीहरूले मागेको सहयोगहरूलाई एउटा भिडियो बनाएर सहयोग गरिदिने हाम्रो मिडिया साथी थुम्की अनलाइनको हाम्रो मिडियालाई पनि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि उहाँले पनि धेरै ठुलो अहम भूमिका खेलिदिनु भएको छ, उहाँले यो कुराहरू चाहिँ मिडियामा नराखिदिनु भएको सायद यो हाम्रो अभियान पनि सफल हुँदैन थियो होला। फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। ल हस्, धन्यवाद।
हर्क र सुधार नेपाल मिलेर जानुपर्छ। अझै म त के भन्छु भनेदेखि सुधार नेपालको निनाचन्द्रलाई मेयरमा उठाउनुपर्छ। हर्क भनेको चाहिँ तपाईँको माथि पार्लियामेन्टमा गएर चाहिँ गृहमन्त्री हुनुपर्छ, प्रतिनिधि सभामा उठ्नुपर्छ हर्क चाहिँ। उहाँले जित्छ पनि क्या, त्यहाँ गयो भनेदेखि एकपल्ट केही न केही त होला। देशभरिको जनताको माग पनि त्यही छ, उहाँ त त्यहाँ जानु पऱ्यो नि। तर उहाँले चाहिँ अब यहाँ अरूलाई दियो भनेदेखि फेरि जित्दै मेयरमा हर्क साम्पाङकै जित हुन्छ, सुधार नेपालले जितेको पनि हेर्नुहोस्।
सुधार नेपाल हर्क साम्पाङको विरुद्धमा
छैन, हर्क साम्पाङको विरुद्धमा छैन। गृहमन्त्री पाएपछि त प्रधानमन्त्री हुनसक्छ। मेयरमा किन दोहोरिनु? अब मेयरमा दोहोरिनु पऱ्यो भनेदेखि उहाँलाई अप्ठ्यारो पर्छ क्या। किन अप्ठ्यारो पर्छ भनेदेखि त्यो भोट छ नि त एडिबीको भोट, त्यसले गर्दाखेरि उसलाई अप्ठ्यारो पर्छ। त्यो भोट खारिज गऱ्यो भने त फेरि नबोले पनि हुन्छ, अरूले उसैको हुन्छ। अब आउने चुनावमा चाहिँ हर्कजी पनि पढे लेखेकै मान्छे हो, निनाचन्द्र पनि पढे लेखेकै मान्छे हो। तपाईँहरू दुईजनालाई म बुढो मान्छेले सुझाव दिन्छु भने तपाईँहरू दुईजना मिलेर चुनाव लड्नुहोस्, जिताउने काम हाम्रो हुन्छ।